स्वागत छ। आज हामी फेरि एकपटक यो मनसुनको सक्रियता अनि यसले ल्याएको भारी वर्षा, बाढी, पहिरोको जोखिम र यसको समग्र असरबारे अलि गहिरिएर कुराकानी गर्दैछौँ। हामीसँग विभिन्न स्रोतहरू छन्, जस्तो Kathmandu Post, Groundswell International, The Rising Nepal, My Republica अनि आइसिटी फ्रेम। यिनैमा आधारित रहेर छलफल गर्नेछौँ। हाम्रो कोसिस चाहिँ के रहन्छ भने अहिले तत्कालको अवस्था के छ अनि विगतका यस्तै विपदले मान्छेलाई, कृषिमा, बाटोघाटोमा कस्तो असर पारेको रहेछ, सरकारले के गर्दैछ, यसबारे एउटा स्पष्ट चित्र दिने। ल सुरु गरौँ है त। सबैभन्दा पहिले अहिलेकै ताजा अवस्थाबाटै सुरु गरौँ न। पानी कस्तो परिरहेको छ, के भन्छन् स्रोतहरू?
अवस्था अलिकति चिन्ताजनक नै छ। आज शनिबार अक्टोबर 4 बिहानैदेखि देशका धेरै ठाउँमा पानी परिरहेको छ। कतै कतै त निकै भारी वर्षा नै भएको खबर छ। काठमाडौँ पोस्टले के भनेको छ भने बिहान पख पानी झन बढेको थियो रे। त्यसले गर्दा बाढीको जोखिम पनि बढेको छ। पछिल्लो एक घण्टाको रेकर्ड हेर्दा पनि काठमाडौँ उपत्यकाभित्रै ललितपुरमा झन्डै 10 मिलिमिटर पानी परेको छ।
एक घण्टामै 10 मिमी?
हो, ललितपुरमा 9.8 मिली, काठमाडौँमा 6 मिली, भक्तपुरमा 5 मिली। यो छोटो समयमा यति पानी पर्नु भनेको जोखिमको सङ्केत हो। अनि उपत्यका बाहिर तराईमा पनि अवस्था उस्तै छ। खास गरी पर्सा र रौतहटतिर हेर्ने हो भने त्यहाँ पनि 10 मिलीभन्दा बढी प्रति घण्टाको दरले पानी परेको छ। महोत्तरी, धनुषातिर पनि पानी परिरहेकै छ।
ए, तराईमा पनि उस्तै?
हो, पछिल्लो 12 घण्टाको जम्मा पानी हेर्दा त कैलालीको गरब भन्ने ठाउँमा सबैभन्दा धेरै 83.2 मिली रेकर्ड भएको छ।
83 मिली? त्यो त धेरै नै हो।
हो नि, पर्सामा पनि 40 मिली, बारामा 28 मिली परेको छ। काठमाडौँ पोस्टले नै रिपोर्ट गरेको हो यो। यसको असर तुरन्तै कहाँ देखिन्छ भने उपत्यकाका नदीहरूमा, बागमती लगायत अरू नदीमा पानीको सतह बढिरहेको छ। अब यसले गर्दा नदी किनारका बस्तीहरू, अझ खास गरी अलि अव्यवस्थित खालका बस्तीहरूमा बाढीको जोखिम एकदमै बढेको छ।
हो, त्यो त निकै गम्भीर कुरा भयो, खास गरी नदी किनार र अलि होचो ठाउँमा बस्नेहरूका लागि। यस्तो बेलामा सरकार अनि मौसम विभागले केही चेतावनी केही भनेको छ?
जल तथा मौसम विज्ञान विभाग DHMले चाहिँ निकै कडा चेतावनी जारी गरेको छ। आइसिटी फ्रेमको रिपोर्टमा आएको छ यो कुरा। उहाँहरूले आज शनिबार राति 8 बजेदेखि भोलि आइतबार बिहान 8 बजेसम्मको लागि अर्जेन्ट अलर्ट नै जारी गर्नुभएको छ।
अर्जेन्ट अलर्ट, त्यो भनेको एकदमै उच्च तहको चेतावनी हो?
हो, उहाँहरूको प्रणालीमा यो सबैभन्दा उच्च तहको चेतावनी हो। अझ विशेष गरी राति 10 बजेदेखि 2 बजेको समय चाहिँ अत्यन्तै जोखिमपूर्ण हुन्छ भनेर भनिएको छ। यो अलर्ट खास गरी बागमती, मधेस, लुम्बिनी र गण्डकी प्रदेशको मध्य पहाडी र तराई क्षेत्रका लागि हो। त्यहाँ अति भारी वर्षाको सम्भावना देखाइएको छ। यसले गर्दा पहिरो अनि त्यो एक्कासी आउने बाढी हुन्छ नि, फ्ल्यास फ्लड।
हजुर, आकस्मिक बाढी।
हो, आकस्मिक बाढी र बाटोघाटो अवरुद्ध हुने ठूलो जोखिम छ भनेर संकेत गरेको छ। विभागले यस्तो अलर्ट जारी गर्नु भनेको अवस्था सामान्य छैन भन्ने नै हो।
राति 10देखि 2 बजेको समय विशेष जोखिमपूर्ण भन्नुभयो। भनेपछि यात्रा गर्न, घर बाहिर निस्कन सुरक्षित छैन त?
यो विभागले एकदम स्पष्ट भनेको छ, नदी किनार र होचो ठाउँका बासिन्दालाई तुरन्तै सुरक्षित अग्लो ठाउँमा जान भनिएको छ। अरू सबैलाई पनि जरुरी काम बाहेक बाहिर ननिस्कन, अझ रातिको समयमा त यात्रा फिटिकै नगर्न कडा निर्देशन छ। आइसिटी फ्रेमले यो कुरालाई निकै जोड दिएर लेखेको छ। यो त जीवन रक्षाकै सवाल भयो। अनि यही जोखिमलाई हेरेर सरकारले पनि एउटा निर्णय गरेको छ। The rising नेपालका अनुसार भोलि आइतबार र पर्सि सोमबार, मतलब अक्टोबर 5 र 6 तारिख देशभरि नै सार्वजनिक बिदा दिने निर्णय भएको छ।
ए हो र, 2 दिन बिदा?
हो, तर प्रकोप व्यवस्थापनमा खटिने र अत्यावश्यक सेवा दिने निकायहरू चाहिँ खुल्ला रहनेछन्। तर यो बिदाको निर्णयले पनि अहिलेको अवस्थाको गम्भीरता देखाउँछ नि।
यो त भयो अहिलेको कुरा, तत्कालको अवस्था। तर यस्तो मनसुनले निम्त्याउने विपदको असर त एकैछिनको मात्रै हुँदैन होइन र, वर्षौंसम्म रहन्छ। गत वर्ष यस्तै बेला तहस नहस भएको काभ्रेको बेथानचोकको कुरा गरौँ न, त्यहाँको अवस्था कस्तो छ अहिले, के भन्छन् स्रोतहरू?
बेथानचोकको कथाले चाहिँ यस्तो विपदको त्यो लामो असर कस्तो हुन्छ भन्ने देखाउँछ। काठमाडौँ पोस्टमा एउटा लामै रिपोर्ट छ यसबारेमा। कुनै बेला काठमाडौँलाई तरकारी र दुध पुर्याउने मुख्य ठाउँमध्ये एक थियो रे बेथानचोक।
तर गत वर्ष सेप्टेम्बरतिर आएको बाढी पहिरोले त त्यहाँको पुरै रूपै फेरिदियो। रिपोर्टले के भन्छ भने त्यो लहलह धान झुल्ने, तरकारी फल्ने खेतहरू सबै बाढीले ल्याएको ढुङ्गा, बालुवा, गेग्रानले पुरिएर केले बगर जस्तो भएको छ।
बगर जस्तो पुरै?
हो, पुरै। त्यहाँको जम्मा खेती गर्ने जमिन करिब 3344 हेक्टर जति छ अरे। त्यसको झन्डै एक चौथाइ भाग कामै नलाग्ने गरी बिग्रियो। यसले गर्दा 4200 भन्दा बढी किसान परिवारको त रोजीरोटी नै खोसियो। आँकडामै हेर्ने हो भने पहिले विपद आउनु अघि दैनिक 5देखि 6 हजार किलो तरकारी अनि 22,000 लिटर दुध काठमाडौँ जान्थ्यो रे त्यहाँबाट।
22,000 लिटर दुध?
हो, तर अहिले मुस्किलले 2000 किलो तरकारी र 18,000 लिटर दुध मात्रै पठाउन सकिरहेको छ भनेर काठमाडौँ पोस्टले लेखेको छ। उत्पादन कति घटेछ हेर्नुहोस् त।
सुन्दा पनि कस्तो अत्याशा लाग्दो क्षति रहेछ। तर त्यहाँका मान्छेहरूले केही प्रयास गरेका छन् त कि हार मानिसके?
होइन, त्यही त राम्रो कुरा छ। त्यहाँका किसानहरू जस्तो इन्द्रलाल श्रेष्ठ, उद्धवप्रसाद घिमिरे, पवित्र अधिकारी लगायत अरू धेरैले हार मानेका छैनन्। उनीहरूले ऋण खोजेर लाखौं खर्च गरेर आफ्नो खेत फेरि बनाउने कोसिस गर्दैछन्।
ए, आफ्नै खर्चमा?
हो। रिपोर्ट अनुसार घण्टाको 6000 तिरेर एक्सक्याभेटर, दिनको 15,000 तिरेर टिपर भाडामा लिएर खेतबाट त्यो ढुङ्गा, गेग्रान हटाउँदैछन् रे। आलु रोप्न पनि थालिसकेका छन्। यो त उनीहरूको हिम्मत नै हो। तर उनीहरूको मनमा एउटा ठूलो चिन्ता छ जुन काठमाडौँ पोस्टमा पनि आएको छ। उनीहरू भन्छन्, जति खने पनि ढुङ्गा मात्रै निस्कन्छ, माटोको त्यो उब्जनी गर्ने शक्ति के होला? यो प्रश्न निकै मार्मिक छ नि।
हो त नि, माटो नै रहेन भने त?
हो, खेत त बनाइएला तर पहिले जस्तो उब्जनी हुन्छ कि हुँदैन भन्ने चिन्ता छ। अर्को कुरा, बाढीले खेतको सात सिमाना पनि मेटाइदिएको छ, पछि जग्गाको किचोलो हुने डर पनि छ।
पहाडको यो कथाले माटो र जीविकाको सङ्घर्ष देखायो। तराईमा पनि यस्तै चुनौती होलान् वा अलि फरक खालका? गत वर्ष सर्लाहीमा आएको बाढीको बारेमा ग्राउन्डस्वेल इन्टरनेसनलको स्रोतले के भन्छ कि?
हो, तराईको कथा अलि फरक छ, तर उत्तिकै अथवा भनौँ अझ बढी डरलाग्दो देखिन्छ। ग्राउन्डस्वेल इन्टरनेसनलका दक्षिण एसिया संयोजक हुनुहुन्छ नवराज उपाध्याय। उहाँले गत अगस्त 2024मा सर्लाहीको ईश्वरपुर नगरपालिकामा आफैले भोगेको बाढीको अनुभव लेख्नुभएको छ। उहाँ के भन्नुहुन्छ भने त्यो सामान्य मोनसुनको बाढी मात्र थिएन। उहाँले कारण के देखाउनु भएको छ भने त्यो अव्यवस्थित सहरीकरण, जथाभावी घरहरू बन्ने अनि जताततै कङ्क्रिटले ढाकिने, यसले गर्दा पानीले सोसिने र बग्ने प्राकृतिक ठाउँ पाएन अनि त्यो पानी विनाशकारी बाढी बनेर बस्तीमा पस्यो।
ए, विकासले नै विनाश निम्त्याए जस्तो।
हो, उहाँको विश्लेषण त्यस्तै छ। उहाँको आफ्नै दुई तल्ले घरको पहिलो तल्ला आधा डुबेको थियो रे। पानीमा सर्प, काठपात, मान्छेका लुगाफाटा तैरिरहेको दृश्य उहाँले निकै डरलाग्दो वर्णन गर्नुभएको छ।
उहाँको व्यक्तिगत अनुभव भयो, समुदायमा चाहिँ कस्तो असर पर्यो त?
ग्राउन्डस्वेलको रिपोर्ट अनुसार सबैभन्दा बढी मारमा त्यहाँको दलित समुदाय परेको थियो रे। करिब 200 घर परिवारको घर नराम्ररी बिग्रियो। उनीहरूले लगाएको बालीनाली, पालेका बाख्रा, कुखुरा सबै बाढीले बगाएर लग्यो। जीविकाको आधार नै गुमियो। अझ दुःखको कुरा के छ भने बाढीपछि पानीबाट सर्ने रोगहरू फैलिएछन्। त्यसले गर्दा नवराजजीका बुवा लगायत समुदायका अरू धेरै मानिसको मृत्यु भयो। उहाँको अफिस पनि डुबेर सामानहरू नष्ट भए। यसले के देखाउँछ भने विपदको असर भौतिक मात्रै हुँदैन, मानवीय क्षति, स्वास्थ्य सङ्कट पनि सँगै आउँछ। अनि यहाँ ग्राउन्डस्वेलको रिपोर्टले औँल्याएको एउटा महत्त्वपूर्ण कुरा के छ भने स्थानीय सरकारले बाटो बनाउँदा राम्रोसँग पानी निकासको व्यवस्था गरेनछ। त्यसले गर्दा पानीको प्राकृतिक बहाव रोकिएर बस्तीतिर पसेर झन ठूलो विनाश भयो। यो त एक किसिमले मान्छेले गर्दा नै भएको विपद जस्तो देखियो।
यस्तो विपत्तिमा समुदायले कसरी सामना गर्यो त? केही सहयोग आदान प्रदान भयो कि भएन?
यस्तो दुःखमा पनि स्थानीय मान्छेहरूले आफै चन्दा उठाएर जसको घरमा खानेकुरा थिएन उनीहरूलाई सहयोग गरेको कुरा रिपोर्टमा छ। यो निकै राम्रो पक्ष हो। तर घर बनाउन, फेरि जीविका सुरु गर्न चाहिँ बाहिरबाट तत्कालै ठूलो सहयोग चाहिने अवस्था छ भनेर पनि ग्राउन्डस्वेलले भनेको छ। समुदायको प्रयासले मात्रै पुग्दैन।
यी त भए दुई फरक ठाउँका घटना। गत वर्षको त्यो सेप्टेम्बर अक्टोबरको विपदले समग्र कृषि क्षेत्रमा चाहिँ कति क्षति पुर्यायो भनेर केही अनुमान थियो राष्ट्रिय स्तरमा?
काठमाडौँ पोस्टले गत वर्ष विपद लगत्तै केही प्रारम्भिक अनुमान छापेको थियो। त्यसले के भन्थ्यो भने देशभरिमा करिब 65,000 हेक्टरभन्दा बढी खेतीयोग्य जमिन र 26,000 भन्दा बढी पशुधनमा असर परेको थियो।
65,000 हेक्टर।
हो। अनि यसबाट मात्रै लगभग 5.88 अर्ब रुपियाँ बराबरको आर्थिक क्षति भएको अनुमान थियो। यो कृषि क्षेत्रको मात्रै है। त्यसमाथि 7वटा सिँचाइ आयोजनामा मात्रै 1.35 अर्बको क्षति भएको थियो। सबै क्षेत्रको क्षति जोड्ला त राष्ट्रिय आर्थिक क्षति 46 अर्ब रुपियाँभन्दा बढी पुगेको होला भन्ने प्रारम्भिक अनुमान थियो। अब यो त सुरुको अनुमान हो, वास्तविक क्षति अझ बढी पनि हुन सक्छ। तर यसले क्षतिको आकार कति ठूलो हुँदो रहेछ भन्ने त देखाउँछ।
कृषि र जनजीवनमा परेको असर त साँच्चै गहिरो रहेछ। अब अलिकति पूर्वाधारतिर लागौँ न। बाटोघाटो, पुल जस्ता कुरामा कस्तो क्षति पुगेको थियो अनि त्यसलाई फेरि बनाउन कतिको गाह्रो छ, के भन्छन् स्रोतहरू?
पूर्वाधारको क्षतिमा उत्तिकै ठूलो छ अनि त्यसलाई फेरि बनाउन लाग्ने खर्च त झन अत्यास लाग्दो देखिन्छ। The rising नेपालले गत अक्टोबर 2024मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको अनुमानलाई उद्धृत गर्दै एउटा रिपोर्ट छापेको थियो। त्यसमा के भनिएको थियो भने त्यति बेलाको विपदले भत्काएका सडक र पुलहरूलाई पुरै ठिक पार्न 20देखि 25 अर्ब रुपियाँसम्म लाग्न सक्छ रे।
20देखि 25 अर्ब?
हो, सोच्नुहोस् त, देशको विकास बजेटको कति ठूलो हिस्सा हो यो। अनि तत्कालका लागि बाटोहरू यसो जेनतेन चलाउन मिल्ने बनाउन मात्रै पनि करिब 3 अर्ब रुपियाँ चाहिन्छ भन्ने अनुमान थियो। यसले पूर्वाधारमा हुने क्षतिको आकार र त्यसले राज्यकोषमा पार्ने दबाव कति ठूलो हुन्छ भन्ने देखाउँछ। रिपोर्ट अनुसार त्यतिबेला 34वटा मुख्य राजमार्गको 800 भन्दा बढी ठाउँमा पहिरोले बिगारेको थियो। धेरैजसो मतलब 774 ठाउँको पहिरो त हटाइयो, तर मध्य पहाडी लोकमार्गको दोरालघाट रक्थुम खण्ड जस्ता केही जटिल ठाउँमा पहिरो हटाउने काम लामो समयसम्म चलेको थियो।
त्यो त भयो गत वर्षको कुरा। अहिले आजको यो भारी वर्षाले गर्दा राजमार्गहरूको अवस्था के छ त? बाटो खुलेको छ कि फेरि बन्द भयो?
आज बिहान केही मुख्य राजमार्गहरू पहिरोले गर्दा बन्द भएका थिए, तर भर्खरको अपडेट अनुसार चाहिँ ती एकतर्फी रूपमा खुलेका छन्। माई रिपब्लिकाको रिपोर्टले भन्छ, नारायणगढ मुगलिन सडक खण्ड र पृथ्वी राजमार्गको मुगलिन नागढुङ्गा खण्ड अहिले एकतर्फी सञ्चालनमा आएका छन्। चितवनको इच्छाकामना 5को तुइनखोला पुल नजिकै अनि धादिङको बेनीघाट रोराङ 10को जवाङखोलामा खसेको पहिरो हटाएपछि गाडीहरू एकातर्फबाट चल्न थालेका हुन्। डोजरहरूले काम गरिरहेका छन्।
ए, एकतर्फी खुलेछ, तर यात्रा गर्न चाहिँ कतिको सुरक्षित छ त अहिले? के भन्छन् अधिकारीहरू?
यहाँ चाहिँ निकै होसियार हुनुपर्ने देखिन्छ। माई रिपब्लिका र the rising Nepal दुवैले के भनेका छन् भने पहिरो हटाउने काम त जारी नै छ अनि पानी पनि परिरहेको छ, त्यसैले जोखिम हटेको छैन। अधिकारीहरूले अझै पनि थप पहिरो आउन सक्छ, ठूलो पहिरो पनि आउन सक्छ भनेर चेतावनी दिइरहेका छन्। त्यसैले बाटो एकतर्फी खुले पनि यात्रुहरूलाई एकदमै सतर्क हुन र सकभर यात्रा नगर्न नै आग्रह गरिएको छ। अवस्था अझै पनि जोखिमपूर्ण नै छ।
आज हामीले नेपालमा यो मनसुनको विपदले पारेको असरका विभिन्न पाटाहरू केलायौं हाम्रा स्रोतहरूलाई हेरेर। अहिलेको तत्कालको जोखिम र सरकारी चेतावनीदेखि लिएर गत वर्ष बेथानचोकका किसानले भोगेको त्यो लामो पीडा र माटोको चिन्ता अनि सर्लाहीमा जथाभावी विकासले निम्त्याएको विनाश, बाटोघाटोमा भएको अर्बौंको क्षति र त्यसलाई फेरि बनाउने चुनौती, यी सबै कुराले अवस्था कति जटिल र बहुआयामिक छ भन्ने देखाउँछ है।
हो नि, यी सबै घटना र विवरणले तत्कालको क्षति मात्रै देखाउँदैनन्। यसले त हाम्रो विकास गर्ने तरिका कस्तो छ, हाम्रो पूर्वाधार कति कमजोर र जोखिममा छ अनि जलवायु परिवर्तनले थपेको सङ्कट कति गहिरो छ भन्ने कुरालाई ऐनामा देखाए जस्तै छर्लङ्ग पारेको छ। बेथान्चोकका किसानको त्यो माटोको उर्वरा शक्ति के होला भन्ने चिन्ता सामान्य होइन नि। यो त हाम्रो भोलिको खानासँग जोडिएको गम्भीर प्रश्न हो। त्यसैगरी त्यो बाटोघाटो बनाउन चाहिने खर्बौं रुपैयाँले हाम्रो अर्थतन्त्रमा कति लामो भार पार्छ। सरकारले आज अर्जेन्ट अलर्ट जारी गर्नु, 2 दिन बिदा दिनु, यसले पनि अवस्था कति गम्भीर छ भन्ने नै बुझाउँछ।
स्रोतहरू हेर्दा तत्काल मान्छेलाई राहत दिने, उद्धार गर्ने, बाटो खुलाउने जस्ता काम त महत्त्वपूर्ण छन् र भइरहेका पनि देखिन्छन्। तर हरेक वर्ष जस्तो दोहोरिने यस्तो विपदबाट पाठ सिकेर भोलिका दिनमा यस्तो क्षति कम गर्न हामीले के गर्न सक्छौँ होला? कस्तो लामो योजना चाहियो, कस्तो पूर्व तयारी चाहियो अनि सबैभन्दा महत्त्वपूर्ण कस्तो किसिमको विकास हामीलाई चाहिएको हो? के हामी यो प्रकृति र विकासबीचको सन्तुलन मिलाएर अघि बढ्न सक्छौँ? यो प्रश्नमा सायद हामी सबैले सोच्नुपर्ने बेला आएको छ।
पक्कै पनि। सर्लाहीको घटनाले देखाए जस्तै विपद पर्दा स्थानीय समुदायले देखाउने त्यो आपसी सहयोग र जुझ्ने क्षमता त साँच्चै तारिफयोग्य छ। तर दिगो समाधानका लागि त राष्ट्रिय स्तरमै स्पष्ट नीति चाहियो, वैज्ञानिक योजनामा आधारित तयारी चाहियो, त्यसलाई लागू गर्ने बलियो संयन्त्र चाहियो अनि स्रोतको पनि सही व्यवस्थापन चाहियो। त्यो जथाभावी अव्यवस्थित बसोबास, जोखिम भएको ठाउँमा संरचना बनाउने कामलाई कडाइका साथ रोक्नु पर्यो। अनि जलवायु परिवर्तनसँग जुझ्ने उपायहरूलाई हाम्रो हरेक विकास योजनाको नछुट्टिने अङ्ग बनाउनुको अब विकल्पै छैन जस्तो लाग्छ। यस्तै विषयमा फेरि पनि छलफल गरौँला।
हुन्छ, धन्यवाद।